हालै एकजना नेपाली भाइले युएई आउनुभयो वर्क भिसामा, अनि उहाँलाई एब्सकन्डिङ भयो, अनि त्यो केस आफै सुल्झाएर नेपाल फर्किसक्नु भएको छ। कसरी भयो त्यो सम्पूर्ण कुराहरू म यहाँ बताउँदैछु, ध्यान दिएर सुन्नुहोला। तपाईँ आफै पनि एब्सकन्डिङ फुकाउन सक्नुहुन्छ। त्यो भाइले चाहिँ सुरुमा नेपालबाट आउँदाखेरि वर्क भिसामा आउनुभएको रहेछ, सम्पूर्ण प्रोसेस गरेर नेपालबाट आउनुभएको। अनि उहाँको समस्या भनेको चाहिँ कन्ट्र्याक्ट लेटरमा उहाँले 800 दिराममा साइन गरेर आउनुभएको थियो, तर एजेन्टले उहाँलाई 1000 प्लस हुन्छ, 1200 प्लस हुन्छ भनेर भनेको थियो, ओभर टाइम पनि हुन्छ भनेको थियो। अनि यहाँ आएपछि त्यो भाइलाई थाहा भयो त्यस्तो केही पनि होइन रहेछ भनेर, 800 दिराम मात्र हो रहेछ भनेर थाहा भयो। त्यस पछाडि ती भाइले कामै गर्न मानेनन् त्यो कम्पनीमा। अनि कम्पनीमा काम नगरिसकेपछि पक्कै पनि कम्पनीको बसले त उहाँलाई एब्सकन्डिङ गर्यो। एब्सकन्डिङ गरेपछि त्यो भाइलाई प्रब्लम भयो र त्यो भाइले चाहिँ धेरै स्मार्ट मान्छे क्या, नेपाल एम्बेसीबाट वान वे ट्राभल डकुमेन्ट निकाल्नुभयो। त्यो लिएर जब उहाँ एयरपोर्टमा पुग्नुभयो त्यहाँबाट उहाँलाई नेपाल जानै दिएन। अनि त्यसपछि फर्किएर आउनुभयो र एब्सकन्डिङ खोल्नुको लागि प्रोसेस सुरु गर्नुभयो। त्यो प्रोसेसको लागि चाहिँ उहाँले आफ्नै बससँग कुरा गर्नुभयो, तर मरिगए बसले मानेन। अनि त्यस पछाडि उहाँलाई धेरै तनाव भयो, तर त्यसको बावजुद पनि उहाँले काम गरि नै रहनुभयो, विभिन्न ठाउँमा जानुभयो, तर उहाँको काम भएको चाहिँ तहसिलबाट हो। यदि तपाईँलाई पनि यस्तै खालको प्रब्लम भएको छ भने सुरुमा तपाईँले जाने ठाउँ भनेको चाहिँ तहसिल हो है। तहसिलमा गइसकेर तपाईँलाई त्यहीँ सबै इन्फर्मेसन मिल्छ। अनि अन्तिममा तपाईँले जानुपर्ने ठाउँ भनेको चाहिँ इमिग्रेसन हो। तपाईँ पहिला तहसिलमा जाने अनि मात्र त्यहाँ काम नहुँदा इमिग्रेसनमा जाने हो। तपाईँ आफैले एब्सकन्डिङ खोल्न सक्नुहुन्छ, कसैको भरै पर्नु पर्दैन, तर आफू सक्रिय भएर चाहिँ लागि पर्नु पर्यो। कुनै पनि एजेन्टलाई दिने खर्च तपाईँले आफै बचाउन सक्नुहुन्छ है। त्यो भाइलाई पनि 500 दिराम दिनुस्, हामी सम्पूर्ण कामहरू गरिदिन्छौँ भनेका थिए। आफै गरे सम्पूर्ण कुराहरू र उहाँले सक्सेस भएर नेपाल जानुभयो।